वर्ष 2019 को समाप्तिसँगै उत्कृष्ट कलाकारहरूको चर्चा सुरु भइसकेको छ। कतिपय फिल्म अवार्डहरू समेत भइसकेका छन् भने केहीले उत्कृष्ट कलाकारको मनोनयन पनि सार्वजनिक गरिरहेका छन्। हामी बलिउडको कुरा गरिरहेका छौँ। केहीले फिल्मको व्यापारका आधारमा यस्ता सूची बनाएका छन् भने केहीले कलाकारको अभिनय र समीक्षकबाट पाएको प्रतिक्रियाको आधारमा, समीक्षककै रेटिङ र फिल्मकै गुणवत्ताको आधारमा यस वर्ष बलिउडका 10 उत्कृष्ट कलाकार यसरी छानिएका छन्। 10 नम्बरमा रहेका छन् रणवीर शौरी। रणवीर शौरी बलिउडले स्टार बनाउन नसकेको तर एउटा उम्दा अभिनेता हुन्। खोस्लाका घोसला होस् वा भेजा फ्राई वा तितली, रणवीरले आफ्नो अभिनयले दर्शकलाई कायल बनाएका छन्। यस वर्ष उनको अभिनय क्षमता अभिषेक चौबेको फिल्म सोन चिरैयामा देखियो। मनोज बाजपेयी र आशुतोष राणा जस्ता अभिनेता भएको फिल्ममा डकैतको भूमिकामा रणवीरले सबैको मन जिते। 9 नम्बरमा छन् मनोज बाजपेयी। मनोज बाजपेयी 20 वर्षदेखि बलिउडमा यथार्थवादी फिल्म र अभिनयको झण्डा बोकेर हिँडिरहेका अभिनेता हुन्। इरफान खान, नवाजुद्दिन सिद्दिकी तथा पंकज त्रिपाठी जस्ता अभिनेतासँग मिलेर स्टार बन्नका लागि राम्रो अनुहारभन्दा राम्रो अभिनय आवश्यक छ है भन्ने कुरा बलिउडमा स्थापित गरिदिए। यस वर्ष उनी सोन चिरैयामा डाकु सरदार मानिस सिंहको भूमिकामा देखिए। रोचक त के छ भने 20 वर्षभन्दा पहिले शेखर कपुरले निर्देशन गरेको फिल्म ब्यान्टिङ क्विनमा पनि उनी मानिस सिंहकै भूमिकामा थिए। 8 नम्बरमा छिन् भूमि पेडनेकर। एकातिर आलिया भट्ट र सोनम कपुर जस्ता डिभाहरू त अर्कातिर दीपिका पादुकोण र कटरिना कैफ जस्ता बलिउडका फेभरेटहरू। यिनका बीचमा छन् भूमि पेडनेकर, कीर्ति कुल्हारी, तापसी पन्नु, यामी गौतम र राधिका अप्टे जस्ता अभिनेत्रीहरू। यिनीहरूसँग अभिनय क्षमता र सुन्दरता दुवै छन्। परम्परागत हिरोनीभन्दा बेग्लै भूमिका आयो भने निर्माताहरू यिनीहरूलाई नै सम्झिने गर्छन्। पहिलो फिल्ममै निकै भारी तौलकी युवतीको भूमिकामा देखिएकी भूमि अभिनयमा पनि अरूभन्दा भारी नै देखिन थालेकी छिन्। यो वर्ष उनले बाला, साँड की आँख र सोनचिरियामा अभिनय गरिन्। तीनवटै फिल्ममा फरक भूमिका थिए तर भूमिको तेज उस्तै थियो। 7 नम्बरमा रहेका छन् सिद्धान्त चतुर्वेदी। कहिलेकाहीँ कुनै अभिनेता बिजुलीको झड्का जसरी झुल्छन्। यस्तै एक झड्कामै सबैलाई हल्लाइदिने अभिनेता निस्के सिद्धान्त चतुर्वेदी। जोया अख्तरको फिल्म गली बोयमा एमसी शेरको भूमिकामा सिद्धान्त यसरी जमे कि उनी दोस्रो फिल्मका रूपमा बन्टी और बब्ली र तेस्रो फिल्ममा दीपिका पादुकोणको हिरो भएर आउँदैछन्। रणवीर सिंह, आलिया भट्ट र विजय वर्मासँग कलाकारका बीचमा सिद्धान्तले आफ्नो छाप छोडे। 6 नम्बरमा छन् गुलशन देवैया। रणवीर शौरी, विनय पाठक र केके मेननको कोटीमा अर्का अभिनेता हुन् गुलशन देवैया। यो कोटी भनेको राम्रो अभिनय भएर पनि धेरै राम्रा फिल्म र ब्यानर नपाउनेको कोटी हो। कहिलेकाहीँ अक्कल झुक्कल भने यिनले ठूलो ब्यानरमा ससानो भूमिका पाउँछन् तर आफ्नो क्षमता अनुसारको होइन। गुलशन देवैया यो वर्ष मर्दको दर्द नै होतामा दोहोरो भूमिकामा थिए। एउटा निकै लाउड कोरियन फिल्मको भिलेन जस्तो पात्र र अर्को निकै आदर्शवान कराते शिक्षकको। गुलशन यी दुवै भूमिकामा उत्तिकै जमेका थिए। 5 नम्बरमा छन् नवाजुद्दिन सिद्दिकी। नवाजुद्दिन सिद्दिकीको अभिनयबारे धेरै बताइरहनु पर्दैन। पछिल्लो 5 वर्षमा उनले आफूलाई निकै पटक सिद्ध गरिसकेका छन्। अनुराग कश्यपका ग्याङ अफ वासेपुर र रमन राघव जस्ता फिल्मबाट मात्र होइन, उनले बजरङ्गी भाइजान र रईस जस्ता फिल्ममा पनि आफ्नो खुबी देखाइसकेका छन्। यस वर्ष उनी रितेश बत्राको फिल्म फोटोग्राफमा पनि देखिएका छन्। 4 नम्बरमा छन् विक्की कौशल। बलिउडमा यो वर्ष राष्ट्रवादी फिल्मको लहर नै चल्यो। अजय कुमार र अजय देवगन जस्ता पुराना स्टार मात्र होइन, विक्की कौशल जस्ता आर्ट फिल्मका फेभरेट पनि यो दौडमा भाग लिन पुगे। खदिलो पटकथा र गजबको अभिनयले गर्दा यो प्रोपोकाण्डा फिल्मले बक्स अफिसमा झन्डा गाडिदियो। पाकिस्तानले भारतमा गरेको हमला र त्यसको बदला लिन भारतले पाकिस्तानमाथि गरेको भनिएको सर्जिकल स्ट्राइकको कथामा बनेको फिल्म उरी कथामा जति बायस थियो, अभिनयमा त्यति अथेन्टिक। स्ट्राइकलको नेतृत्व गर्ने सैनिक अफिसरका रूपमा विक्की कौशलको अभिनय शानदार रह्यो। 3 नम्बरमा रहेकी छिन् तापसी पन्नु। अहिलेको बलिउडमा हेर्दा यदि भूमि पेडनेकर स्मिता पाटिल हुन् भने तापसी पन्नु सबाना आजमी हुन्। यी दुवै अभिनेत्रीले आफ्नो फिल्म छान्दा भूमिका र विषयलाई ध्यान दिएको देखिन्छ। पिङ्क र मुल्क जस्ता संवेदनशील विषयका फिल्मपछि यो वर्ष तापसी आफ्नो फरक खाले फिल्म बदलामा देखिन्। इन्भिजिबल गेस्ट नामक स्पेनी फिल्मबाट एडप्ट गरिएको सुजोय घोष निर्देशित फिल्म तापसी अमिताभ बच्चन र अमृता सिंह जस्ता कलाकारका साथमा देखिन्। बच्चन र उनी पिङ्कमा पनि सशक्त थिए। बदला बक्स अफिसमा पनि हिट रह्यो। तापसीले समीक्षकहरूको भरमार प्रशंसा पनि पाइन्। 2 नम्बरमा छन् रणवीर सिंह। बलिउडका गोल्डन बोय रणवीर सिंह एक छत्र छन्। टिभी कमर्सियलदेखि गसिप कोलसम्म उनका समाचारले भरिएका हुन्छन्। बिस्तारै राम्रा फिल्म र भूमिकामा पनि उनले कब्जा जमाइरहेका छन्। गत वर्ष सञ्जय भन्सालीको फिल्म पद्मावतमा भिलेन अलाउद्दिन खिलजीको रूपमा छाएका सिंह यो वर्ष जोया अख्तरको फिल्म गली बोयमा बिल्कुल फरक देखिए। अन्डरग्राउन्ड ऱ्यापको बीटमा धारावीको सुकुम्बासी बस्तीको कथा भन्ने यो फिल्ममा मुरादको भूमिकामा सिंहले दर्शकको मन जिते। यस वर्ष बलिउडमा एक नम्बरमा रहेका छन् आयुष्मान खुराना। रणवीर सिंह गोल्डन बोय हुन् भने आयुष्मान खुराना बलिउडका पारस पत्थर। उनले जे छोयो त्यो हिट भइरहेको हुन्छ। यसमा फिल्म छान्ने र त्यसका लागि मेहनत गर्ने खुरानाको शैलीले काम गरेको छ। यस वर्ष मात्रै खुरानाका 3 फिल्म आए, सबै हिट भए, सबै प्रशंसित नै भए फिल्महरू। नयाँ पुस्ताको आमिर खानको उपाधि पनि उनले पाएका छन्। उनका पछिल्ला 7वटा फिल्म लगातार हिट भएका छन्। यस वर्ष उनी ड्रिम गर्ल, बाला र आर्टिकल 15मा देखिए। कमल कौशलको बालामा पनि उनी उमेर नपुग्दै कपाल झरेको युवाको रूपमा जति विश्वसनीय थिए, अनुभव सिन्हाको आर्टिकल 15मा गाउँसँग पहिलो पटक साक्षात्कार भएको सहरी पुलिस अफिसरका रूपमा पनि त्यत्तिकै प्रभावशाली देखिए। दलितमाथिको अत्याचारको कथालाई यो फिल्मले सुन्दर तरिकाले प्रस्तुत गरेको छ।